होइन। त्यो चाहिँ त्यस्तोहरू पनि बनाउन सकिन्छ।
थाहा छ होला त्यो।
अनि साजन श्रेष्ठ छ नि एक्लै त्यो बौला जसरी हानिछ कि भनेर।
हेलो गाइजहरू है, युट्युबमा भिडियो बनाउनको लागि चाहिँ कस्तो हुन्छ भनेदेखि तपाईँले विभिन्न किसिमका कन्टेन्टहरू चाहिँ बनाउन सक्नुहुन्छ युट्युबमा। कस्तो खालको भन्दाखेरि कपी पेस्ट भन्ने नै हुन्छ, अनि रियाक्सन भिडियोहरू पनि हुन्छ, धेरै थरीको भिडियोहरू पनि अपलोड हुन्छ क्या। फिल्महरू भयो होइन, मुभीहरूलाई काटेर, गीतहरू काटेर त्यसलाई एडिट गर्ने राम्रोसँग। त्यो एडिट गरेपछि चाहिँ त्यसको अलिकति एडिट, अलिकति त्यसको साउन्डहरूलाई फरक फरक हिसाबले एडिट गऱ्यो भने चाहिँ त्यसको पनि अलिकति छुट्टै कन्टेन्ट हुन्छ होइन। कपिराइटहरू लाग्ने, इस्यु लाग्ने यताउता चाहिँ हुँदैन। अनि अर्को भनेको चाहिँ के भन्दाखेरि अब सानो सर्ट भिडियोहरू पनि धेरै हुन्छ कि अहिले त एआईहरू निस्किसक्यो नि त होइन, त्यो चाहिँ त्यस्तोहरू पनि बनाउन सकिन्छ। अनि अर्को भनेको रियाक्सन भिडियो। रियाक्सन भिडियो भनेको तपाईँलाई थाहा छ होला, त्यो साजन श्रेष्ठ छ नि एक्लै त्यो बौला जसरी हानिछ कि हा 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 भनेर त्यो हाँस्छ नि जतिखेर, त्यो ग्रो हुने भनेकै त्यो अरूको भिडियो चोरेर अरूको भिडियोलाई त्यो रियाक्सन गरेर, अरूको भिडियोलाई रियाक्सन गरेर बल्ल चलेको हो कि त्यो। अहिले रियाक्सनमा टप छ त्यसको नाम, रियाक्सनमा साजन श्रेष्ठ भनेपछि सबैले चिन्छ त्यसलाई अहिले होइन। अब ऊ त भाइरल मान्छे, अब अहिले जे पनि गर्छ उसले होइन। त्यो धेरै राम्रो हो। त्यसलाई कस्तो हुन्छ भने डिस्क्रिप्सनमा त्यो भिडियोको लिङ्कहरू चाहिँ डिस्क्रिप्सनमा राख्नुपर्ने हुन्छ। त्यसपछि त्यसको चाहिँ भिडियोहरूलाई चाहिँ एकदम हिसाबले चाहिँ एडिट गरेर त्यसलाई रियाक्सन दिनुपर्छ होइन। सरर भिडियो हेर्ने मात्रै होइन कि त्यसलाई बिचमा रोकेर त्यस भिडियोको रियाक्सन दिने, यताउता गरेर अग्रम बग्रम सबै मिलाएर चट्ट भिडियो बनाएर अपलोड गर्नुभयो भने चाहिँ के पनि हुँदैन। जस्तै ट्रेन्डिङ भिडियोहरू आउँछ होइन, ट्रेन्डिङ भिडियोलाई तपाईँले पक्रिनु पऱ्यो क्या। अहिले नेपालमा कुन ट्रेन्डिङ छ त त्यसलाई समातेर चाहिँ भिडियो बनाउनु भयो भने चाहिँ खत्रै हुन्छ, भाइरलहरू हुन्छ नि त होइन। त्यही भएर त्यो ट्रेन्डिङ भिडियोहरूलाई चाहिँ पक्रेर टक्क तपाईँले भिडियोमा रियाक्सन दिनुभयो भने हुन्छ कि। अहिले जस्तै कुन फिल्मको, अनमोल केसीको फिल्मको एउटा छ, त्यसमा रियाक्सन दिनुभयो भने नि हुन्छ। हरेक ट्रेन्डिङ त्यस्तो धेरै छ कि अहिले मुभी गीतमा हरेकमा अहिले ट्रेन्डिङहरू छ नि त। त्यो टिकटकहरूमा पनि भयो, अहिले लङ लङ भिडियोमा कमेडीहरूमा पनि भयो होइन। त्यही भएर हरेक भिडियोमा चाहिँ तपाईँले रियाक्सन भिडियो बनाउनको लागि चाहिँ एकदम हुन्छ है, हुन्छ। मान्छेले रियाक्सन भिडियो बनाएर कति धेरै पैसा कमाइरहेको हुन्छ, रियाक्सन हुन्छ। तपाईँको यदि माइन्ड चाहियो होइन, आइडियाहरू चाहियो, एकदम हुन्छ कि। यो चाहिँ मेरो चाहिँ ओरिजिनल, कसैको चोरेको होइन, कसैको ब्याकग्राउन्ड म्युजिकहरू पनि केही पनि छैन। मेरो चाहिँ सरर म आफै बोलेको यताउता यो हावा यताउता बाहिरको साउन्डहरू आउने यति मात्र हो। मेरो चाहिँ खासै त्यस्तो नराम्रो चाहिँ केही पनि आउँदैन, किनभने इस्यु केही पनि लाग्दैन। मेरो चाहिँ ओरिजिनल कन्टेन्ट हो, आफ्नै कन्टेन्ट हो। यसमा चाहिँ म भ्युज थोरै आए पनि अर्ग्यानिक नै बनाऊँ भन्ने हिसाब हो मेरो चाहिँ। तर अलिकति के हुन्छ भनेदेखि यो रियाक्सन भिडियोमा चाहिँ चाँडै ग्रो हुने चाहिँ सम्भावना अलिक बढी हुन्छ, किनभने त्यो भिडियोलाई अरूले चिनिसकेको हुन्छ नि होइन। त्यही भएर त्यो भिडियो एउटामा पुगेपछि त्यो भिडियोलाई चाहिँ मान्छेले फुल हेर्छ क्या। त्यही भएर त्यो फुल हेरेपछि इङ्गेज बढ्छ, बढेपछि युट्युबले त्यो भिडियोलाई सबैकोमा पठाइदिन्छ क्या। त्यसो गर्छ है, एकदम राम्रो हुन्छ। तपाईँहरू पनि यदि फेसबुकमा युट्युबमा काम गर्न इच्छुक हुनुहुन्छ भने चाहिँ विभिन्न आइडियाहरू लगाएर गर्नुहोला, किनभने चाहिँ बाटोहरू धेरै छन् होइन। तपाईँको यदि तपाईँलाई अब जागर चल्नु पऱ्यो, त्यही हो त है त। Reaction video, copy paste video, reaction video बनाउँदा चाहिँ डिस्क्रिप्सनमा त्यो भिडियोको लिङ्क चाहिँ तपाईँले राख्नुपर्ने हुन्छ, नत्र भने कपिराइट लाग्ने सम्भावना हुन्छ है त। ओके, तपाईँले पनि युट्युबको यात्रा सुरु गर्न सक्नुहुन्छ 2026देखि। Bye bye.